सरकारले प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनको मिति घोषणाको तयारी गरिरहेका बेला राजनीतिक दलहरु रणनीति बनाउन थालेका छन्। प्रमुख राजनीतिक दलहरु चुनावी गठबन्धन र मोर्चाको गृह कार्यमा जुटिसकेका छन्। तर अघिल्लो निर्वाचनमा राम्रो नतिजा निकाल्न सफल मधेस केन्द्रीत दल अहिले विभाजनको पीडामा छन्। सत्ता गठबन्धनभित्र र बाहिर रहेका मधेस केन्द्रीत दलको चुनावी रणनीति के होला त?
मधेसमा राम्रो जनमत बटुल्न सफल हुँदै आएको जनता समाजवादी पार्टी तेस्रो पटक विभाजनको डिलमा छ। जसपाबाट अलग भएर महन्त ठाकुरले लोकतान्त्रिक समाजवादी पार्टी बनाइसकेका छन् भने बाबुराम भट्टराई पक्ष समेत छुट्टिएर नयाँ पार्टी बनाउने तयारीमा छ। यसले तराईको बलियो शक्ति छिन्नभिन्न भएको छ। यस्तो अवस्थामा आगामी चुनावमा उनीहरू कुनै एक प्रमुख दलको साथ लिएर जाने दाउ खोजिरहेका छन्।
गठबन्धन अब गरेर नै जाने हो, किनभने अब गठबन्धन एउटा त गठबन्धन छँदैछ। अब हाम्रो अहिले फाइनल भएको छैन। अब कि त एमालेसँग पनि हामी जान सक्छौँ, नभए यो गठबन्धनसँग पनि हामी जान सक्छौँ।
त्यसो त जनता समाजवादी पार्टी अहिले सत्ता गठबन्धनमै छ। उसले आगामी चुनावमा पनि यही गठबन्धनको साथमा चुनावमा जाने तयारी गरेको छ। त्यति मात्र होइन, उसले आफ्नो शक्ति कमजोर नहोस् भनेर मधेस केन्द्रित दलसँगकै समीकरण बनाउने कसरत पनि गरिरहेको छ।
मधेस केन्द्रित जति पनि ताकतहरू, जति पनि शक्तिहरू छ, त्यो शक्तिहरू एक भएर आउने चुनावमा गठबन्धन गरेरै जाँदा यो गठबन्धनभित्र पनि उहाँहरू बस्न सक्ने अवस्था छ, बसेर जाँदा राम्रो हुन्छ।
त्यसो त अहिले तराईमा पुराना राजनीतिक दलको मात्र प्रभुत्व छैन। पछिल्लो समयमा तराईका मुद्दा उठाउँदै पुराना दललाई चुनौती दिने उद्देश्यसहित नयाँ दल पनि उदाएका छन्। उनीहरू पनि सके मधेस केन्द्रित र नभए ठूला दलसँग तालमेल गरेर शक्ति आर्जन गर्ने ध्याउनमा देखिन्छन्।
गठबन्धन जुन पार्टीसँग पनि हुन सक्छ, जस्तै लोसपा, एमाले, अरू अरू पार्टी, जुन पार्टीसँग हाम्रो तालमेल बस्छ त्यो पार्टीसँग हामी समन्वय गरेर आगामी प्रदेश र सङ्घको चुनावमा हामी जान सक्छौँ।
मधेसका मुद्दा उठाएर शक्तिमा आएका दलहरूमा टुटफुटको प्रक्रिया चलिरहँदा प्रमुख दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्र थप शक्ति आर्जनको गृह कार्यमा छन्। यति हुँदा पनि मधेस केन्द्रित दल एक ठाउँमा उभिएर प्रमुख दललाई चुनौती नै दिने सम्भावना देखिँदैन। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुरको सहयोगमा क्यामेरामा सञ्जय नेउपानेका साथमा अवतार राई, काठमाडौँ।